पुस 27 गतेका दिन ईश्वरीय मनका धनी श्री हरिप्रसाद बिडारी आफ्नो जन्मोत्सवको पावन अवसरमा यस देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानमा रहनुहुने बाआमाहरूलाई मिष्टान्न भोजन गराउने पवित्र उद्देश्य साथ एउटा आफ्ना इष्टमित्र परिवारसहित पाल्नुभएको छ। उहाँसँगै पाल्नुभएका यशोदा बिडारी, छोरा अमृत बिडारी, जेठान नवराज अधिकारी, जेठान दिदी भावना अधिकारी र भाइ विकास भण्डारी, यहाँहरू सम्पूर्णमा म यस देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानको तर्फबाट, कार्य समितिको तर्फबाट, बाआमाहरूको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दछु। यो प्रतिष्ठान 2067 साल कार्तिक 15 गते जिल्ला प्रशासन कार्यालय नुवाकोटमा दर्ता भई निर्माणको क्रम सुरु भयो। यो हामीले सुरुमा पितृको नामबाट हाम्रो बाबुबाजेको चाहिँ स्मरणमा गर्ने भनेर एउटा ठुलो समूह लागेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ निर्माण सम्पन्न गऱ्यौँ। निर्माणपछि चाहिँ सञ्चालनको कुरो आयो। सञ्चालन पनि अब कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ एक किसिमको चाहिँ एउटा बहसै चल्यो र बिस्तारै बिस्तारै दाताहरू जसरी निर्माणमा चाहिँ सहभागी हुनुभयो, त्यसै गरी सञ्चालनमा आफ्नो जन्मोत्सव यहीँ मनाउने, एनिभर्सरी, अनि त्यसपछि पितृप्रसाद अथवा तिथि श्राद्धमा चाहिँ खुवाउने, यी विभिन्न कार्यक्रमहरू दाताहरूबाट हुँदै गएको छ। गत वर्ष मात्रै यो भोजन करिब करिब यो किन हामीले यो 10,000 भोजनको लागि राख्यौँ भने यसले चाहिँ के गर्छ भने दैनिक हाम्रो खानपानमा दिनदिनै बदली, अब त बजारमा पाउने तरकारीहरू पनि त्यही हिसाब किताबले म्यानेज गर्नु पर्यो। र चाहिँ अब यहाँ बस्ने सेवाग्राहीलाई पनि हामीले तलब दिनु पर्यो। गाई पालेका छौँ, गाईको पनि चाहिँ त्यसलाई दाना पानीको व्यवस्था गर्नु पर्यो। यो सम्पूर्ण कुरालाई चाहिँ आर्थिक रूपमै चाहिँ आश्रममा जम्मा गरेर यसरी चाहिँ खर्च गरेर चाहिँ एउटा चाहिँ कार्यक्रम आयोजना गर्दा, मिष्टान्न भोजन गराउँदा सहज सरल आश्रम सञ्चालन गर्न सजिलो हुने भएको कारणले अब दाताहरूले ल्याउँदा एकै किसिमको चिज ल्याइरहनुपर्छ। कतिपय चाहिँ अब बाआमाहरूलाई चाहिँ अब आफ्नो रुचिअनुसार चाहिँ गर्नुपर्छ। अहिले चिल्लो चापल्लो खिर पुरी आदि इत्यादि यस्ता यस्ता कुराहरू चाहिँ अहिले धेरै त्यसले सन्चो गर्दैन नि। त्यस कारणले सादा खाना दही दुधसहित अब तरकारी अचार त्यो हिसाब किताबले हामीले व्यवस्थापन गर्ने गरेका छौँ। जीवेत वर्ष शतम्, जीवेत वर्ष शतम्, जीवेत वर्ष शतम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. शुभकामना। अब म आज मिष्टान्न भोजनको लागि उहाँहरूले 11,111 प्रदान गर्नुभएको थियो, त्यसको रसिद म हस्तान्तरण गर्न चाहन्छु। मा शुभकामना प्रदान गर्नुहुन म अनुरोध गर्दछु। ठिकै छ, यहीँबाट बोल्दा पनि केही फरक परेन। माइकै जानु है।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यसै आश्रमका यसै आश्रम ज्येष्ठ नागरिक आश्रमका अध्यक्षज्यू, त्यसै गरी यस आश्रममा सञ्चालनमा रहनुहुने सम्पूर्ण एकदम पवित्र मन हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यहाँ आश्रममा आश्रय गरेर बसिरहनुभएका सम्पूर्ण आमा बुबाहरूमा म आजको जन्मोत्सव मनाइरहनुहुने हरिप्रसाद बिडारीको धर्मपत्नी यशोदा बिडारीको त हेलो।
यशोदा बुढारीको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो दुई शब्द राख्ने मौका दिनुभएकोमा यस आश्रमप्रति धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज यो पवित्र स्थलमा आएर आफ्नो सानो सहयोग गर्न पाउँदा हाम्रो सम्पूर्ण परिवार धेरै खुसी छौँ। यहाँ धेरै बोलिरहनुभन्दा पनि आमा बुबाहरू हुनुहुन्छ। मानिस जब जन्मिन्छ च्याहाँ च्याहाँ रुँदै जन्मिन्छ। बच्चा बेला बालबालिका हुँदै तन्नेरी हुँदै वृद्ध अवस्था यस सबैलाई आउने कुरा हो। सर्वप्रथम त म यो पनि अलि गाह्रो लागिरहेको छ। हुन त छोराछोरीले होला, हुनुहोला, सबैजनाको छोराछोरी हुनुहोला। हामीले छोराछोरी जन्माउँछौँ, हामीलाई वृद्ध अवस्थामा दुई गाँस खाना र पानी खुवाउनुहुन्छ भन्ने ठुलो अपेक्षा हामी सबै बा आमाको हुन्छ। म पनि एउटा आमा हो। आफ्नो छोराछोरीले थाहा छैन जिउँदो देवतालाई किन यसरी आश्रममा राख्नुहुन्छ, त्यो थाहा छैन। एकचोटि उहाँको छोराछोरीहरू पक्कै पनि हुनुहुन्छ, सबैजनाको कतिजना हुनुहुन्छ यहाँ? 40जना। 40जना बुवा आमाको छोराछोरीलाई सम्झिन चाहेँ, एकदम दुखी हुँदै सम्झिन चाहेँ। पक्कै पनि धेरै कष्ट गरेर जमाउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, देश विदेश पठाउनु भयो होला। आज उहाँहरूले त्यो सबै भुल्नुभयो। हामी पनि यहाँ भाइ हुनुहुन्छ, थाहा छैन उहाँको के पोस्ट हो, यहाँ यही आश्रममा काम गरेर बस्नु भएको छ। उहाँलाई पनि उहाँको पनि बुवा आमा हुनुहुन्छ होइन। यस्तो दिन नआओस्। यहाँ जति पनि अब यहाँ तन्नेरीहरू पनि हुनुहुन्छ, उहाँहरूको यो दिन नआओस्। पक्कै एक दिन बुढो हुनुपर्छ र उहाँ बुवा आमालाई पनि हामी भजन कीर्तन गरौँ। छोराछोरीलाई जति दुःख गर्नुभयो ती दुःखलाई भुलेर आज तपाईँका छोराछोरी भनेको यसै आश्रममा तपाईँलाई जसले आश्रय दिइरहनु भएको छ, जसले माया गरेर दुई गाँस खाना दिइरहनु भएको छ, उहाँ नै तपाईँको छोराछोरी हुनुहुँदो रहेछ। हो कि होइन भन्नु त? हो। त्यसैले खुसी हुनुहोस्। जन्मेपछि मर्नुपर्छ, हामी सबैको बाटो एउटै हो। सबैजना जुन अवस्थामा हुनुहुन्छ खुसी हुनुहोस्, रमाउनुहोस्, जस्तो दिनुहुन्छ खुसी भएर खानुहोस्, आशीर्वाद दिनुहोस्। छोराछोरीलाई गाली चाहिँ नगर्नुहोस् है, छोराछोरीलाई आशीर्वाद दिनुहोस्, किनकि तपाईँहरूले दिएको आशीर्वाद लाग्छ। राम्रो आशीर्वाद दिनु भने राम्रै लाग्छ। उहाँहरूले तपाईँहरूलाई जस्तो सुकै सोच्नुहोस्, जे गर्नुहोस्, तपाईँहरू भनेको एउटा जिउँदो देवता हो, देवताले दिएको आशीर्वाद लाग्छ भन्दै यहाँ आएर छोटो आफ्नो दुई शब्द राख्नु पाउँदा धेरै खुसी छु। मेरो पतिदेवलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेरो दाजु आउनुभएको छ, मेरो भाउजू आउनुभएको छ, भाइ विकास, छोरा अमृत, हामी 7 6जना यहाँ आएका छौँ। छनैजनाको तर्फबाट मैले बोलेँ। हुन्छ, यहाँहरूको यो उन्नति प्रगति हुँदै जाओस्, यो आश्रम फस्टाउँदै जाओस्, दाताहरू सहयोग गर्ने दाताहरू आइरहनुहोस्, ताकि बा आमाले सधैँ खुसी हुन पाउनुहोस्। एउटा न एउटा एक दिन आइदिनु भयो भने उहाँले हेरेर पनि खुसी हुनुहुन्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। मेरो पतिदेवलाई जन्मदिनको धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
धन्यवाद यशोदा बिडारीज्यू। अब मलाई उहाँले एक दुईवटा कुरा राख्नु भए अनुसार मलाई पनि अलिकति दुई चारवटा कुरा यो आश्रमको विषयमा उहाँलाई जानकारी गराउन मन लाग्यो। यो आश्रममा चाहिँ यो अहिले हामीले चाहिँ 69 के अरे 73 सालबाट चाहिँ हामीले चाहिँ राख्न थाल्यौँ। अब अहिले करिब 7 2 9 9 वर्ष जति हुन लाग्यो। यो अवधिमा यहाँ बसेर चाहिँ 25 जना मात्रा माथि बितिसक्नु भएको छ। 32 जना जतिलाई चाहिँ हामीले स्थानान्तरण आफ्नो परिवारको अथवा चाहिँ मानव सेवा आश्रमको जिम्मा लायौँ। र अरू बाआमाहरू चाहिँ यो हामी कहाँ चाहिँ अहिले दुई थरीका, सबैका सन्तान छैन, कतिपय मान्छेहरूको सन्तानै नभए जिन्दगीभर अर्काको गोठालो लाएर उ गर्ने मान्छे पनि हुनुहुन्छ। केही बाआमाहरूको सन्तान पनि हुनुहुन्छ। केही मान्छे चाहिँ, केही व्यक्तिहरू चाहिँ एउटा सक्षम भएर पनि, अब छोराहरू धन सम्पत्ति भएर पनि यहाँ केही सहयोग गरेर बस्नु भएको छ। यहाँ हाम्रो चाहिँ यो किसिमको छ। हामीले चाहिँ यो आश्रम भन्नासाथ पहिले चाहिँ के भने दया मायाले दिने चलन थियो। अब राणा शाहका चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ उपाय नभएपछि पशुपतिमा एउटा आश्रम बनाइदिएको थियो। त्यो परम्परागत शैलीको थियो। अहिले हामी जो चाहिँ अहिले हामीले हेऱ्यौँ संसारभरि यस्तै आश्रममा म पनि के अरे 28 सालमा त्यो डाँडो भइहाल्छ नि, यता पछाडि पनि हुनुहुन्छ आमा। हुन्छ हुन्छ,
एकजना यता आउनु।
यतापट्टि।
एकजना।
अहिले खाना खानु होला।
हाले।
हामी यहाँ लाइन बसेर यसरी लाइन पास गर्नु।
तर नपाए।
लाइनमा बस्नु।
उहाँको श्रीमती।
पनि भएको लाग्दै हो वास्तव। सुपक बनी सीमा हुन्छ।
उहाँ सघाएर अघि नौकरमा सघाएर अनि यहाँ आउनुभयो। अनि शिवाजी हालेको थियो।
हजुर।
शिवाजीले उहाँ सघाएर चाहिँ अनि 11 वर्ष।
ए
नेपाल
सोफा अघि।
होइन, पर्दैन, के उही
हो नि दुई डर चाहिँदैन।
अहिले आउने बेला।
हो नि,
त्यही हो।
आउनु शनिबार
ए शनिबार भने 3 गते।
अनि छोराको नाउँ त्यही बेला बस्छ, श्रीमतीको नाउँ पनि त्यही बेला जन्मदिन गरेर।
हामी 6 जना। ल अलि आउनु। कपडा धुने अब वासिङ मेसिन छ। यो दुईजना चाहिँ सफाइ र छन्, दुईजना गाडी।